तपाईको जीवनको लक्ष्य चाहे जुनसुकै होस्, पढाइमा उत्कृष्टता हासिल गर्नु, आफ्नो करियरमा नयाँ उचाइ छुनु वा आफ्नो व्यक्तिगत विकासमा फोकस गर्नु, हरेक दिनले तपाईलाई एउटा नयाँ अवसर दिएको हुन्छ, एउटा नयाँ सुरुवातको। र तपाईको नयाँ सुरुवातलाई थप ऊर्जा दिन र तपाईलाई प्रेरित गर्न हामी आइसकेका छौँ। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई सराका कुरामा, जहाँका हरेक कुराले, हरेक कथाले र हरेक भनाइले तपाईलाई मार्गदर्शन गर्नेछन् तपाईको जीवन बदल्न। तपाई सबैको जीवनमा कहिलेकाहीँ यस्तो क्षण आउँछ जब तपाईले आफ्ना सपनाहरूलाई साकार पार्न चुनौतीहरूसँग जुझ्नुपर्छ। हरेक चुनौतीलाई अवसरको रूपमा लिनुहोस्, हरेक असफलतालाई सफलतातर्फको सिँढीको रूपमा लिनुहोस्। हो, जीवनको यात्रा सजिलो हुँदैन, तर यो यात्राले नै तपाईलाई तपाईको वास्तविक शक्ति र साहसको खोजी गर्न मद्दत गर्छ। कहिलेकाहीँ यो यात्रा एकान्तमा हुन्छ। तपाईलाई लाग्छ कि तपाई एक्लै हुनुहुन्छ, तर वास्तवमा तपाई सबैसँग एउटा यस्तो अनौठो शक्ति हुन्छ, अदृश्य शक्ति, जुन तपाई भित्रै लुकेको हुन्छ। जब तपाईले ती शक्तिको खोजी गर्नुहुन्छ र तिनलाई उजागर गर्नुहुन्छ, तब तपाईलाई सफल हुनबाट कसैले रोक्न सक्दैन। तपाईको हिम्मत, कडा मेहनत, समर्पण र दृढ सङ्कल्प नै ती शक्तिहरूलाई उजागर गर्ने चाबी हुन्। त्यसैले तपाईसँग भएको त्यो असीमित क्षमता, त्यो अनन्त साहस र त्यो अद्भुत शक्तिलाई आजबाटै उजागर गर्नुहोस्। आउनुहोस्, हामी यो यात्रा सँगै सुरु गरौँ। आज हामी हाम्रो यो यात्राको सुरुवाती दिनमा आफ्ना सपनालाई छुन जीवनमा आइपरेका यस्तै चुनौती र कठिनाइहरूसँग जुझ्दै दौडिरहेका दाजुभाइको सफलताको कथा सुन्छौँ। कथा ध्यानपूर्वक पुरा सुन्नुहोला। धेरै वर्ष पहिलेको कुरा हो। एउटा सुन्दर र हरियाली गाउँमा राम र श्याम नाम गरेका जुम्ल्याहा दाजुभाइ बस्थे। उनीहरूको आमा बुबाको पहिले नै मृत्यु भइसकेको थियो। त्यसैले उनीहरू गाउँका मानिसहरूको काम गर्दै आफ्नो गुजारा चलाउँथे। उनीहरूको जीवन निकै कष्टपूर्ण थियो, तर पनि उनीहरू सधैँ हाँसी खुसी रहन्थे र सधैँ एकअर्कालाई साथ दिन्थे। उनीहरू सधैँ भन्ने गर्थे कि एक दिन हामी निकै उचाइमा पुग्नेछौँ, जहाँबाट हामीले हाम्रा हरेक सपनाहरूलाई छुन सक्छौँ। गाउँलेहरूले उनीहरूको यस कुराको खिल्ली उडाउँथे र भन्थे, तिमीहरूका त बुबा आमा पनि छैनन्, कोही आफ्ना छैनन्, किन पुरा नहुने सपना देख्छौ? जे छ त्यतिमै सन्तुष्ट हुन सिक। गाउँलेका कुरा सुनेर उनीहरू मौन बस्थे, कसैलाई केही भन्दैनथे। गाउँको नजिकै एउटा ठुलो जङ्गल थियो। जङ्गलको बीचमा एउटा पुरानो मन्दिर रहेको र त्यो मन्दिरमा अद्भुत रत्न र गहनाहरू भएको भन्ने कुरा गाउँमा प्रचलित थियो। गाउँमा त्यस मन्दिरको अनेकौं किस्साहरू सुनाइन्थ्यो, जसले मानिसहरूलाई आकर्षित गर्थ्यो, तर मन्दिरको खोजी गर्न जाने हिम्मत कसैलाई दिँदैनथ्यो। किनकि भनिन्थ्यो त्यो मन्दिरको खोजी गर्न पहिले धेरै मानिसहरू जान्थे, तर जति पनि मानिसहरू गए उनीहरू कि मन्दिर नखोजी फर्किए कि त जङ्गलमै विलीन भए। त्यसैले मानिसहरूले त्यस जङ्गललाई भुत्या जङ्गल पनि भन्दथे। एक दिन राम र श्यामले त्यो मन्दिरको खोजी गर्न जाने निर्णय गरे। गाउँलेहरूले उनीहरूलाई रोक्नका लागि धेरै प्रयास गरे, धेरै सम्झाए, तर अर्को दिन बिहानै राम र श्याम कुनै गाउँलेलाई थाहै नदिई जङ्गलतिर लागे। जङ्गलमा गहिराईसँग प्रवेश गरेपछि उनीहरूले महसुस गरे कि जङ्गल साँच्चै नै निकै घना र रहस्यमय रहेछ। पन्छीहरूको चिरबिर, जनावरहरूको आवाज र रुखहरूको सुसाइले वातावरणलाई थप भयानक बनाएको थियो। उनीहरू थकित भएका थिए, तर पनि मन्दिर खोजेरै छोड्ने जोसमा थिए। जङ्गलमा अचानक उनीहरूको सामु दुईवटा बाटोहरू देखा पर्यो। एउटा बाटो सजिलो र सपाट थियो भने अर्को घना बोटबिरुवा र काँडाले भरिएको कठिन बाटो थियो। त्यो देखेर रामले श्यामलाई भने, श्याम, हामी सजिलो बाटो जाउँ। तर श्यामले उत्तर दिए, सजिलो बाटो सबैले लिन्छन्, कठिन बाटोबाट नै साँचो गन्तव्य पाउँछौँ। यसरी राम र श्यामले कठिन बाटो रोजे र अगाडि बढे। कठिन बाटोमा हिँड्दा उनीहरूले थुप्रै चुनौतीहरूको सामना गर्नु पर्यो। काँडाले गोडा र हात घोच्थे, कतै घना बोटबिरुवाहरूले बाटो छेक्थे त कतै जनावरहरूको गर्जनले सातो उडाउँथ्यो। तर उनीहरू हतोत्साहित नभई निरन्तर अगाडि बढिरहे। घन्टौँ हिँडेपछि उनीहरू एउटा सुन्दर नदीको किनारमा पुगे। नदीको छेउमा एउटा ठुलो ढुङ्गामा लेखिएको थियो, यदि यो नदी पार गर्न सक्यौ भने मन्दिर पाउनेछौ। यो पढेर उनीहरूको उत्साह झन बढ्यो। तर नदी पार गर्न कुनै पुल थिएन। नदीको पानी तीव्र गतिमा बगिरहेको थियो र पार गर्न निकै गाह्रो देखिन्थ्यो। तर उनीहरूले हार मानेनन्।
उनीहरूले रुखका हाँगाहरू बटुले र कसरी हाँगाहरूलाई जोड्ने र स्थिर राख्ने भन्ने कुराको योजना बनाए। उनीहरूले धेरै मेहनत गरे र ती योजनाहरूलाई कार्यान्वयन गरेर पुल तयार गरे। पुलको सहायताले नदी पार गरेर थोरै हिँडेपछि उनीहरूले मन्दिर देखे। मन्दिर निकै पुरानो र प्राचीन देखिन्थ्यो। मन्दिरमा उनीहरूले सुनेको जस्तै रत्न र खजनाहरू पनि देखे। उनीहरू निकै खुसी भए कि उनीहरूले आफ्नो लक्ष्य हासिल गरे। रत्न र गहना लिएर उनीहरू फेरि गाउँ फर्किए। राम र श्यामलाई मन्दिरको खजाना र रत्नहरूसँग देखेर गाउँलेहरू छक्क परे, किनकि उनीहरूले राम र श्याम फर्कन्नन् भन्ने सोचेका थिए। गाउँलेहरूले उनीहरूको हिम्मत र साहसको प्रशंसा गरे र उनीहरूलाई स्याबासी दिए। त्यस दिनदेखि राम र श्यामले कहिल्यै दुःख भोग्नु परेन। यसरी राम र श्यामले आफ्नो मेहनत, धैर्य र आफूप्रतिको विश्वासले आफूभित्रको शक्तिलाई उजागर गरेर आफ्नो भविष्य बदले। यदि राम र श्यामले पनि कठिनाइसँग डराएर सजिलो बाटो रोजेको भए वा यदि उनीहरूले कठिन बाटो रोजे तापनि त्यहाँ आइपरेका कठिनाई र चुनौतीहरूसँग जुझ्न नसकेको भए उनीहरू पनि अरू गाउँले जस्तै कि खाली हात फर्किन्थे कि त उतै हराउँथे। राम र श्यामको कथाले हामीलाई सिकाउँछ कि भविष्य बदल्ने शक्ति हामीभित्रै हुन्छ। बस हामीले हिम्मत र मेहनत गरेर चुनौती र कठिनाइसँग जुझ्न सक्नुपर्छ। हामी अवश्य सफल हुन्छौँ। तपाईँलाई प्रेरित गर्ने, तपाईँका सपनालाई साकार पार्न मार्गदर्शन गर्ने र तपाईँको यात्रालाई इन्धन दिने हरेक कदमका लागि हामीसँगै जोडिनुहोला। हस्त, आजलाई यति नै। धन्यवाद।